मृतसन्जिवनी भने के, यो कुरा बुझ्नु पर्यो अलि ध्यानपूर्वक, जसले जहाँबाट सुने पनि फाइदा हुने। मृत्युलाई जित्न सकिने बुटीको नाम हो मृत्यु सञ्जीवनी। हेर्नुहोस्, मरेको मान्छेलाई जीवित तुल्याउनका लागि मृतसन्जिवनी बुटी खुवाइदियो भने मरेको पनि बाँच्छ। त्यस्तो मृत्यु सञ्जीवनीको ज्ञान यो शिवपुराणमा बताएको छ। एक दिनको कुरा हो, भृगु ऋषिका छोराको नाम थियो कवि। उनलाई पढाउनका लागि गुरुकुलमा पठाइएको थियो अङ्गरिस नाम गरेका गुरुका पासमा। अङ्गरिस नाम गरेका गुरुदेवका ऋषिका पासमा पढ्न पठाइएको थियो। भृगु नाम गरेका ऋषिले छोरालाई पढ्न पठाउनु भयो। अनि उनीसँग सँगै असाध्य मिल्ने एउटा साथीको नाम थियो जीव नाम गरेको साथी थियो। त्यो को थियो त भन्दा अङ्गरिस गुरुकै छोरा थियो। हेर्नुहोस्, दुईटा असाध्य मिलेर उनीहरूले विद्या आर्जन गर्थे। गुरुदेवले विद्या दिँदै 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 जानुभएको थियो। दुईटाले विद्या आर्जन गर्दै जान्थे। प्रत्येक 3-3 महिनामा गुरुदेवले परीक्षा लिनुहुन्थ्यो। 3-3 महिनामा गुरुदेवले परीक्षा लिनुहुन्थ्यो। एउटै गुरुकुलमा पढ्ने सयौं विद्यार्थीहरूमध्ये असाध्य जान्ने भृगुको छोरा थिए। भृगुका छोरा कवि असाध्य विद्वान थिए। तर गुरुदेवलाई के लागिरहन्थ्यो भने आफूले पढाएको विद्यार्थी जोसुकै विद्वान भए पनि हुन्छ भन्नुपर्नेमा गुरुको मनमा अलिअलि कालो थियो के, सबैले भन्दा धेरै मेरै छोराले जानोस् भन्ने थियो। उनको छोरो जीव त्यति चलाक थिएन। गुरुजीलाई यो कुरा मन परेको थिएन। 3 महिनामा परीक्षा लियो, गुरुदेवले प्रश्न सोध्नुहुन्थ्यो। प्रश्न सोद्धा त्यो भृगुको छोराले सबै जान्ने, आफ्नो छोरा अल्पत्र पर्ने। गुरुलाई भित्रभित्र रिस उठ्न लाग्यो। आज भोलि पर्सि गर्दा गर्दैमा गुरुदेवले त्यो कविलाई हेला गर्न लाग्नुभयो। त्यसलाई गृह कार्य दिन पनि छोड्नुभयो, त्यसले सोधेको उत्तर दिन पनि छोड्नुभयो, आफ्नो छोरालाई र अरूहरूलाई पढाउन थाल्नुभयो। उसलाई आत्मग्लानि भयो। 2-3 वर्ष पछाडि एक दिन हिम्मत गरेर त्यो भृगुको छोराले कविले भने, मेरो गुरुदेव मलाई किन आज हेला गर्नुहुन्छ? अरू सबैले पढ्न लागेका बेलामा मलाई हवनमा पठाउनुहुन्छ, अरू सबैले जब गुरुदेवले दिएको गृह कार्य गर्ने बेलामा मलाई गाईको गोशालामा गाईको सेवा गर्न पठाउनुहुन्छ। गुरुदेव अन्याय भयो, मैले पढ्न चाहन्छु भनिकन कविले दुई हात जोडेर गुरुदेवलाई आज्ञा गरेका समयमा गुरुदेवले आज्ञा गर्नुभयो, आफ्नो गुरुको अगाडि यसरी जब चाहिँ बोल्न सक्नेवाला तिमीलाई कसले बनायो? बाबु अब तिमी यो मेरो आश्रममा बस्न पाउँदैनौ। गुरुदेवले अन्याय गर्नुभयो, कानमा समाउनु भयो, त्यो चाहिँ जब गुरुकुलबाट भगाइदिनु भयो। बाबु रुँदै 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 कवि नाम गरेको बाबु भृगुपुत्र त्यहाँबाट गए। गुरुकुल आश्रम छोडेर उनी गइसके पछाडि तत्कालीन समयमा अब कहाँ गएर विद्या आर्जन गर्न सकु त भनिकन भृगु नाम गरेका गुरुले आफ्नो छोरालाई कवि नाम गरेको बाबु अङ्गरिस नाम गरेका गुरुका जब गुरुकुलबाट तिमीले शिक्षा आर्जन गर्न नपाएका कारणले गर्दा तत्कालीन समयमा सबभन्दा ठुला विद्वान गुरु बनेको गोदावरीका तटमा बस्नेवाला ऋषि गौतम हुनुहुन्थ्यो। महर्षि गौतम नाम गरेका ऋषिका पासमा लगेर छोड्नुभयो। महर्षि गौतमले यति विद्या आर्जन जब प्रदान गर्नुभयो, पढ्दा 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 सारा विद्या बाबुले जाने। जानिसकेपछि गुरुदेवले भन्नुभयो, बाबु हे कवि, अब जान्न पर्ने कुरा जति तिमीले जान्यौ, मसँग भएको विद्या मैले सिकाएँ, अब योभन्दा धेरै मसँग केही पनि छैन भनेपछि बाबु कवि उनले भने, गुरुदेव मैले त अझै सिक्न बाँकी छ। भन्दा बाबु तिमीलाई सिकाउने कुरा केही पनि छैन, त्यति ट्यालेन्ट थिए। हेर्नुहोस्, जति तिमीलाई मैले सिकाउनु पर्ने थियो त्यो सारा सिकाएँ, अब मसँग सिकाउने उपाय छैन भनेपछि मलाई गुरुको पासमा लैदिनुहोस् भनेपछि उनी ऋषि महर्षि गौतमले कवि नाम गरेका बाबुलाई भगवान शिवजीका पासमा लगे। अरू जति त पढेर तिमीले भ्यायौ, संसारमा केही तिमीले जान्न बाँकी छैन, केही रहेछ भने भगवान संसारको गुरु शिवजी हुनुहुन्छ, शिवजीका पासमा लगेर म छोड्छु भनेर सरासर शिवका पासमा लगेर छोडिदिए। शिवजीसँग पढ्दा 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 कवि यति ज्ञानी भए, उनले त मृत सञ्जीवनीको पनि ज्ञान सिकेछन्। हेर्नुहोस्, मृतसन्जिवनी, मरेको मान्छेलाई जीवित बनाउन सक्ने उनीमा ज्ञान आएछ। शिवजीले संहार गर्ने, शिवजीले मार्ने, आफ्नो शिष्यले बचाइदिने। भृगुको छोरा कविले मृत सञ्जीवनीको ज्ञान जाने भनेपछि दैत्य जति सारामा मात बढेछ, किनकि मरियो भनेदेखिबाट हाम्रै छोराले बचाइदिन्छ।
भृगुको छोरा कविले बचाइदिन्छ, मृत सञ्जीवनीको ज्ञान छ भनेपछि सारा राक्षसहरूले उत्पात मचाउन थाले, हल्ला खल्ला गर्न थाले। दैत्यहरू त कोही पनि नमर्ने भए, मरेपछि त उनले बचाइहाल्ने भए। सबै देवताहरू गएर प्रार्थना गरे, प्रभु शिवजी, अब यो चाहिँ मृत सञ्जीवनीको ज्ञान जान्नेवाला कवि नाम गरेका बाबुलाई यदि तपाईले कुनै न कुनै किसिमले यसलाई चाहिँ जब कुनै कुनै किसिमले बन्धन गराउन सक्नु भएन भने त संसारभरि सबै दैत्यहरूको राज्य हुने भयो। के गर्ने भनेपछि भगवान शिवजीले यसो सोच्नुभयो, साँच्चै हो, मैले वध गर्दै जाने, संहार गर्दै जाने, यसले बचाउँदै जाने भयो भने त संसार के हुन्छ? भगवान शिवजीले ख्याल गर्नुभएछ, ल ठिक छ, यसलाई ठेगाना म लगाउँछु भनिकन आफैले शिक्षा दिएको शिष्यलाई खर्लप्पै निलिदिनु भएछ प्रभुले। ल आइज भन्नुभयो, स्वाक्क भित्र लगेर चाहिँ आफ्नो पेटमा राखिदिनु भएछ। 100 वर्षसम्म भगवान शिवजीले जब भित्र राखिदिनु भयो त्यो कवि नाम गरेका बाबुलाई 100 वर्षसम्म भित्र राखिदिइसकेपछि यता हाहाकार हुकार चित्कार हुन लाग्यो। तर कवि यतिसम्म विद्वान थिए, 100 वर्ष भगवान शिवजीका पेटमा बस्दा पनि उहीँबाट शिवजीलाई प्रसन्न गराउन थालेछन्। शिवको तत्त्व, शिवको महिमा, शिवको ज्ञान, शिवको संसार ब्रह्माण्ड उनले बुझ्दै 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 जाँदा त भगवान साम्ब सदा शिवजी यति प्रसन्न हुनुभएछ। यहीको तपस्याबाट नै 100 वर्षपछि जब बाबु शिवजीका पेटबाट बाहिर निक्ले, बाहिर निक्ला भगवान साम्ब सदा शिवजीले आशीर्वाद दिनुभयो, हिजोको भृगुको छोरा कवि भएर मृत सञ्जीवनीको ज्ञान तिमीले प्राप्ति गरेका कारणले गर्दा बाबु तिम्रो नाम शुक्राचार्य रहोस्। दैत्यहरूको मालिक भएर, सम्पूर्ण दैत्यहरूको मालिक भएर तिमी शुक्राचार्य भएर रहनु बाबु। तिमीले आज वृत्त सम्पूर्ण किसिमबाट मृत सञ्जीवनीको ज्ञान प्राप्ति गरेका कारणले गर्दा जसले तिम्रो पुकारा गर्छ, जसले शुक्राचार्य गुरुले दिएको मृत सञ्जीवनीको ज्ञान आत्मन गर्छ भनेदेखिबाट त्यसलाई कालबाट पनि निर्मूलता मिल्छ। कालबाट पनि परम महाकालले संरक्षण गर्ने भएका कारणले गर्दा ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षीयमामृतात्। यो शरीरलाई अत्यन्त संरक्षण गर्नेवाला उनै महाकाल, उनै महामृत्युञ्जय, उनै जब शुक्राचार्य नाम गरेका गुरुलाई बारम्बार नमन गर्दै यो शिव महिमा, शिव पुराणको महामहिमा अन्तर्गत रहिएको ज्ञानात्मक कुरालाई भगवान परमेश्वरले आत्मसात गर्दै जसले शिवको भजन गर्छ, जसले शिवको भक्ति गर्छ, जसले शिवको नाममा भगवान परमात्मामा आफूले जे जस्तो भावबाट अर्पित गर्दछ भने भगवान शिवको कल्याण हुन्। शिवले कल्याण प्रदान गर्नुहुन्छ। शिव भनेको स्वयं कल्याण, कल्याणकारी देवताले हाम्रो जीवनमा सुख शान्ति र समृद्धि ल्याउनुहुन्छ। यही सन्देशका साथमा अब भोलिबाट यहाँ श्रीमद् भागवतको कथा प्रवचन हुन्छ। राधा कृष्ण भगवानले यो सन विश्व ब्रह्माण्डलाई कसरी चलायमान गराउनु भयो भन्ने प्रसङ्ग शुकदेव नाम गरेका स्वामीले राजा परीक्षितलाई बताएका प्रसङ्ग भोलिबाट प्रवचन हुने गरी सम्पूर्ण भक्त सज्जनहरूका उपरमा, रामपुरवासी क्षेत्रवासीहरू आगन्तुकहरूका उपरमा भगवान शिवशङ्कर भोले बाबाले कल्याण गरून्। सबैमा सुख, सबैमा शान्ति, सबैमा दीर्घायु, सबैमा अमन चैन, सबैमा प्रभुको आशीर्वाद रहोस् भन्दै शिवपुराण महिमालाई भगवान भोलेकै कोमल रूपी चरणमा भक्ति निवेदन गरियो। हरे नमः। जय बोलो हरि अवतार भगवानको।